दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, महावीर पुनको भनाई, बालेन रवि हर्क र कुलमानलाई सुझाव, राजनीति नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा बनाऊबाट। दर्शकवृन्द, पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भने, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारका रूपमा उठ्छु र जित्नेमा विश्वस्त छु। यद्यपि उनले यस्तो प्रणाली पुराना राजनीतिक दलहरूले सहजै लागू गर्न नदिने दावी गरेका छन्। पुनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरूबीच एकता अपरिहार्य रहेको उनले संयुक्त मोर्चा बनाएर चुनाव लड्नुपर्ने बताएका छन्। उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई 2/3 बहुमत ल्याउन सके मात्र देशमा संरचनात्मक परिवर्तन सम्भव हुन्छ। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्ट जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरण पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन शाहबीच सहकार्य हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यदि नयाँ शक्तिहरूबीच एकता भएन भने यो चुनावपछि पनि उस्तै किसिमको सरकार बन्ने सम्भावना बढ्छ। राजनीति नै गर्ने हो भने झगडा नगर संयुक्त मोर्चा बनाऊ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमाले कार्यकर्ताबीच झडप भएको छ। झडप परे दुईजना घाइते भएका छन्। चुनाव प्रचार प्रसारका लागि घर दैलो गर्ने क्रममा दुवै पक्ष कार्यकर्ताबीच झडप हुँदा एमालेका दुईजना कार्यकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्लाको डिलासैनी गाउँपालिका 7 को लेक टोलमा चुनाव प्रचार प्रसार क्रम दुवै पक्षबीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले बताएका छन्। उनका अनुसार झडपमा डिलासैनी 7 घर भएका एमाले निकट युवा सङ्घका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँका अन्दाजी 26 वर्षीय माधव धामी घाइते भएका छन्। घाइते भएका जनकको टाउको र निधारमा चोट लागेको छ भने माधवको ढाड दाहिने खुट्टामा चोट लागेको प्रहरी निरीक्षकले बताएका छन्। उनीहरूले उपचार गोकुलेश्वर अस्पतालमा भइरहेको छ। घटनाको अनुसन्धान गर्न प्रहरी निरीक्षक भुवन तिमल्सेना नेतृत्व टोली खटिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दर्शकवृन्द, यसैबीच घटनाको छानबिनका लागि प्रहरीले 5 जनाले पक्राउ गरेको जनाएको छ। 5 जना नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। प्रहरी निरीक्षक सिंहले भने छानबिन अनुसन्धानपछि घटनाबारे थप विषय प्रष्ट हुन्छ। प्रहरीले 5 जनाले पक्राउ गरेर अनुसन्धान गरिरहेको बेला एमाले रासपा दुवैले घटनाबारे एकले अर्कोलाई आरोप प्रत्यारोप लगाएका छन्। रासपा कार्यकर्ताहरूले आफ्ना युवाहरूमाथि आक्रमण गरेको राष्ट्रिय युवा सङ्घ नेपाल बैतडी अध्यक्ष यज्ञराज भट्टले जारी गरेको विज्ञप्ति उल्लेख छ। एमाले चुनावी प्रचार प्रसार रहेको बेला युवाहरूको टोलीमाथि रासपा क्रियाशील समूहहरूले साङ्गीतिक हमला गरेको र उक्त आक्रमणप्रति युवा सङ्घ बैतडी नेता जनक धामी र माधव धामी घाइते भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तत्काल अपराधी घटनामा संलग्न राजक समूहले कानुनी दायरामा ल्याउन राष्ट्रिय युवा सङ्घ नेपाल प्रशासन समक्ष अनुरोध गरेको छ। दर्शकवृन्द, यता रासपा जिल्ला सभापति भीमनाथले जारी गरेको विज्ञप्तिमा भने एमाले कार्यकर्ताले आफ्ना कार्यकर्ताले कुटपिट गरेको उल्लेख गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा डिलासिनी गाउँपालिका वार्ड नम्बर 7 मल्ला लेकमा चुनाव प्रचार क्रममा मोटरसाइकल सवार रासपा जिल्ला सैन्य 7 का सभापति लालसिंह धामी र सदस्य लोकेन्द्र धामीमाथि जीपमा सवार नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालको बहुदलीय राजनीतिक इतिहासमा कोशी प्रदेश लामो समयदेखि एमाले गढ मानिन्छ, तर यसपटकको चुनावमा त्यो गढ कति सुरक्षित छ प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। एकातिर एमाले आफ्नो ऐतिहासिक प्रभाव जोगाउने प्रयासमा छ भने अर्कोतर्फ बालेन शाहको लोकप्रियता, हर्क साम्पाङको प्रभाव, पहिचानको राजनीति र दलभित्रको असन्तुष्टिले चुनावी समीकरणलाई निकै जटिल बनाएको छ। दर्शकवृन्द, झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओली रासपाका वरिष्ठ नेता बालेन शाह बीचको प्रतिस्पर्धाले कोशी प्रदेशको निर्वाचन परिणामलाई निकै चासोको साथ हेरिन थालिएको छ। झापा 5 होइन, कोशी प्रदेश नै कुनै बेला एमालेको लाल किल्ला बनेको थियो। 64 सालको निर्वाचनमा माओवादीले किल्ला जमायो, तर त्यो धेरै समय टिक्न सकेन। त्यसपछि पनि एमाले कोशी प्रदेशमा राम्रै पकड राख्दै आएको छ, तर अहिले परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिमा कोशी प्रदेश होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा जित जोगाउनै ठूलो समस्या देखिएको छ। के नयाँ राजनीतिक शक्तिले कोशीको राजनीतिक नक्सा फेरिने सङ्केत देखाएको हो? संसदीय राजनीतिमा केही ठाउँहरूमा यस्ता हुन्छन् जहाँ चुनाव केवल प्रतिस्पर्धा मात्रै हुँदैन, त्यो शक्ति, प्रचार र प्रभावको लडाइँ हुन्छ। अहिले निर्वाचन कोशी प्रदेशलाई त्यसरी नै हेर्न थालिएको छ। दशकौँदेखि एमालेको बलियो किल्ला मानिएको कोशी यसपटक भने नयाँ चुनौतीहरूले घेरामा परेको छ भने बालेनको दबदबा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दबावमा केपी शर्मा ओली मतदाता फकाउन दिनभर गाउँ बस्तीमै व्यस्तबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन शाहले उम्मेदवारी दिएपछि झापा निर्वाचन क्षेत्र नम्बर 5 को चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो पुरानो निर्वाचन क्षेत्रमा विरासत जोगाउने दबावबीच मतदाता घर दैलोमा तीव्र रूपमा जुटेका छन्। दर्शकवृन्द, गौरीगञ्जका 11 स्थानमा पुगेका उनले बिहिबार कमला गाउँपालिका विभिन्न 8 स्थान मतदानसँग प्रत्यक्ष भेटघाट गर्दैछन्। एमाले निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालका अनुसार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म कमल गाउँपालिकाको सिमले, झारबारी, सानो केर्खा, भलायो डाँडा, भुतलुङ, जीवन चोक, नयाँ बस्ती र रत्नपुर टोलमा चुनाव लक्षित भेटघाट कार्यक्रम तय भएको छ। यसपटक अध्यक्ष ओलीले आफ्ना समस्या लिएर टाढा जान नसक्ने बालबालिका, महिला र वृद्ध वृद्धालाई विशेष प्राथमिकता राखेर घर टोलमै पुग्ने रणनीति बनाएका छन्। मतदाता गुनासो र सुझाव सुनेर सोही आधारमा आगामी विकास निर्माणका योजना तय गरिने दाहालले जानकारी दिएका छन्। दर्शकवृन्द, 4 पटक देशको प्रधानमन्त्री बनिसकेका ओलीलाई यसपटक रासपा बालेनको इन्ट्रीले चुनौती थपेको छ। कडा प्रतिस्पर्धा हुने अनुमान गरिएका कारण ओलीले अहिले मतदाताको मन जित्न गाउँ टोल र बस्ती बस्तीमा डुलिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन समसामयिक विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचन सन्दर्भमा पार्टीको रणनीति र पछिल्लो राजनैतिक अवस्थाबारे जानकारी दिन उनले पत्रकार सम्मेलन गर्न लागेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालय पेरिडाँडामा आज दिउँसो 3 बजे पत्रकार भेटघाट कार्यक्रम तय गरिएको छ। पार्टी केन्द्रीय कार्यालय अनुसार उक्त कार्यक्रम संयोजक प्रचण्डले सञ्चारकर्मीसँग प्रत्यक्ष संवाद गर्ने निर्वाचन केन्द्रित विभिन्न विषयमा प्रश्न पार्नेछन्। निर्वाचन सम्बन्धी समसामयिक विषय पार्टीको धारणा सार्वजनिक गर्ने उद्देश्यले संयोजक प्रचण्डले उपस्थितिमा यो कार्यक्रम आयोजना गरिएको हो। नेकपा केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। देशभर चुनावी सरगर्मी बढिरहेको बेला प्रचण्डले सार्वजनिक गर्ने धारणालाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। पत्रकारले उक्त कार्यक्रममा समाचार सङ्कलनका लागि निमन्त्रणा समेत गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्लाहीमा हर्क साम्पाङको सम्बोधन, खस्रो देखिए पनि भित्रबाट मिठो छुबाट। सर्लाहीको लालबन्दीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीको मूल विचार श्रम, आत्मनिर्भरता र राष्ट्रिय स्वाभिमान भएको बताएका छन्। उनले विदेश स्रोत र सहयोगमा होइन, आफ्नै पसिना र परिश्रमले देश बनाउने अडानसहित अघि बढेको दल नै श्रम संस्कृति पार्टी भएको दावी गरेका छन्। देश परिवर्तन चाहने सबैका लागि यो साझा प्लेटफर्म भएको उनले गर्दै उनले साथ र समर्थनको अपिल गरेका छन्। मधेसमा पहिलोपटक सम्बोधन गर्न आएको उल्लेख गर्दै साम्पाङले यहाँ अन्य स्थानभन्दा बढी चुनौती रहेको सङ्केत गरेका छन्। यद्यपि उनले समस्याको स्पष्ट विवरण दिएनन्, तर ती सबै समाधानका लागि श्रम संस्कृति पार्टीलाई मजबुत बनाउन आवश्यक रहेको धारणा राखेका छन्।